सेलिब्रेटी संसार टिभी, हरेक खबर सेलिब्रेटीको खबर।
त्यस्तो गल्ती त्यस्तो खेल खेलिदिँदाखेरि चाहिँ मलाई विश्वास लाग्छ। यसमा मेरो गल्ती केही पनि छैन। मेरो बच्चाले राम्रो सहारा पाओस् भन्ने गरेको मैले फालेको होइन। त्यही अर्को आमाले त्यस्तो गरिदियो।
भएकोले म पनि अति नै दुःख पाएको मान्छे हो हैन, र दुःख पाएको मान्छेले चाहिँ दुःखको मर्म बुझ्छ भनेर भोलिको दिनमा त्यो महिलाले कसरी समाजमा मुख देखाउला, बरु मैले अलि दिन केही मैले यसो मिलाउँदाखेरि उसले न्याय पाउँछ भने हैन, ऊ चाहिँ अब मिडियाहरूमा आउनुभन्दा हैन मलाई गोप्य राखिदिनु, म यसरी अब घर परिवारलाई थाहा छैन, म विदेशबाट चाहिँ नेपाल आएको यति भइसक्यो र म यसरी चाहिँ लुकेर छुपेर बस्नु परेको छ। अब यो बच्चाको भविष्य अब लास्टमा आत्महत्या भन्दा उहाँको केही पनि विकल्प मैले देखिनँ। त्यो एकदमै गरिब परिवारको भएकोले र सोधो सिधा मान्छे उहाँ पीडित होला, भिक्टिम भन्ने
तर सत्य कहिले लुक्दैन नि तपाईँलाई।
जुन त्यो बाल सचेतना केन्द्रको अध्यक्षजी हुनुहुन्छ उहाँले चाहिँ हामी चाहिँ छोराहरूलाई मात्रै हेर्ने पर्यौँ, एकजना महिला हुनुहुन्छ छोरीलाई हेर्ने, उहाँसँग अलरेडी 5 जना कुमारी छोरीहरू हुनुहुन्छ अरे। उहाँले चाहिँ नाबालक हुन्छ नि आफ्नै छोरी बनाएर पाल्नको लागि एकजना त्यस्तो कोही भयो भने मलाई बताइदिनु न भनेर मलाई भन्नुभएको थियो। उहाँसँग एकपल्ट कुरा गर्नु, म उहाँलाई नम्बर दिन्छु अनि उहाँले मेरो नम्बर त्यो महिलालाई दिइसके पछाडि त्यो महिला मसँग कम्युनिकेसनमा आउनुभयो। अनि मैले चाहिँ फोनमा बुझेँ उहाँलाई के छ कसो छ भन्दा म्याम मेरो एउटा छोरा छ काठमाडौँमा घर छ, आफ्नै छोरी बनाउने हो, पटक पटक मैले डक्टरसँग गएर कन्सल्ट गर्दा नि मेरो छोरी हुनु भएन होइन। त्यसपछि मलाई छोरीको एकदमै रहर लाग्यो, भएसम्म साल नालकै छोरी भइदिनु भयो भने एकदमै राम्रो हुन्थ्यो म्याम, बरु मैले के कन्ट्रिब्युसन गर्नुपर्छ गर्छु।
अनि त्यहाँबाट यहाँसम्म पुर्याइदिनु भयो। त्यहाँ जाऊ दिदी तिमीलाई तातो पानीहरू भयो भने पिउनु पाउँछ भनेर पुर्याइदिनु भयो। अनि म असारको 8 गते आएको, अस्ति साउनको 6 गते महिनाले नपुग्दै जन्मेँ म यहाँ आएको चाहिँ। अनि त्यहाँबाट मैले यो बच्चालाई अलि राम्रो आमा पाएँ भने म जस्तै माया गर्ने अनि पाल्न दिन्छु भनेर सोचेँ। अनि मैले म्यामलाई भन्यो, अनि म्यामले गरिदिनु भएको थियो। तर त्यो आमाले त्यस्तो गर्थ्यो मेरो बच्चालाई।
भयो होइन। भेट्न आइसकेपछि चाहिँ मैले भेट्ने, ल ठिक छ आज भेटौँ, केही कुराहरू चाहिँ म पनि गर्छु, अझै पनि म आमालाई कन्भिन्स गर्छु। सकभर आमाले कन्भिन्स गरेर आमाले अझै पनि उहाँले आफ्नो स्वीकार गर्छु, बरु संस्थामै बसेर पालिन्छु भन्नुहुन्छ भने हामी आमा चाहिँ राख्छौँ, के गरेर भइन्छ भने पछि दिनमा कुरा गरौँला भने। अनि आमा पनि आमाले हामीले जुन 22मा रिसिभ गरेकै क्षणबाट चाहिँ म्याम मेरो चाहिँ यो नचाहँदा नचाहँदै मेरो साहुबाट बलात्कृत भएर जन्मेको बच्चा हुन्छ, यो बच्चा चाहिँ हजुरले म्यानेज गरिदिनुपर्छ, म चाहिँ यो बच्चालाई जन्मेपछि देख्न पनि चाहन्न। आमाको कन्सर्न चाहिँ यो थियो होइन। श्रीमान अपाङ्ग हुनुहुन्छ, घरमा आफ्नो कमाइ खाने जग्गाहरू छैन, अनि उसले चाहिँ वनको दाउरा घाँस गरेर चाहिँ त्यही निविकामा जीविका गर्नुपर्ने भएको। अनि वैदेशिक रोजगारमा गएको 10-8 महिनामा फर्केर आउनु परेछ, हातमा पैसा छैन भन्ने उद्देश्यले चाहिँ म्याम म यो सक्दै नसकिने काम मैले लगेर अर्को अपराध गर्नुभन्दा राम्रो आमा भेट्नुहुन्छ भने प्लिज म्याम हजुरले चाहिँ यसलाई सहजीकरण गरिदिनुहोस् भनेर बारम्बार उहाँको अनुमतिलाई चाहिँ मैले चाहिँ मेरो त्यो बहिनी जो आमा हुनुहुन्छ उहाँको महसुस फिलिङलाई चाहिँ एड्रेस गर्दै चाहिँ काम गर्न खोजेँ होइन।
उहाँले म्यामले चाहिँ यहीँ राख्नुपर्छ भन्नुभएको थियो। मलाई चाहिँ देखिरह्यो भने चाहिँ आफ्नो बच्चा हो, माया लाग्छ, राम्रो आमा पायो भने आन्दै दिनुपर्छ भन्ने कुरो चाहिँ मैले राखेको थिएँ।
एकजना दिदीले चाहिँ यस्तो यस्तो पीडित छ, लौ न उहाँलाई चाहिँ गरिदिनु पर्यो, अब तपाईँको बालगृह छ, हामी लेडिज लेडिज मिलेर चाहिँ उहाँलाई संरक्षण गरिदिनुपर्छ भन्दाखेरि मेरो अब आखिरी घर खाली छ, ऊ सुत्केरी फेरि उसको चाहिँ अपरेसन गरेर चाहिँ बच्चा भएछ, एउटा लेडिज हो होइन, र यसरी उजागर हुँदाखेरि उसलाई केही पो असर पर्छ कि ठिकै छ मैले यति गरिदिँदाखेरि चाहिँ त्यस्तो मलाई यति धेरै हुन्छ भन्ने पनि भएन होइन। र मेरो चाहिँ गल्ती भएको छ, गल्ती भयो होइन, र आइन्दा अबदेखि चाहिँ यस्तो गलत गर्दैन, हुँदैन पनि। र बच्चालाई जुन मैले स्थितिमा राखेको छु, यो अहिले हाम्रो यहाँ अरू नानीहरू छ, त्यो नानीहरूलाई कहिले पनि मैले दिनुपर्ने माया ममता संस्कारबाट चाहिँ कहिले पनि बहिष्कार हुने छैन। र मैले एक वर्ष यता मात्रै यसरी मिडियाहरूमा यो बालगृह भनेर उ गरेको छु, आजभन्दा 3 वर्ष 5 वर्ष हुन लाग्यो होइन, र 4 वर्ष त मैले एक्लैले पालेको थिएँ नि त, म कसैलाई पनि गुहार गरेको थिएन।
अनफर्चुनेटली चाहिँ अब हामीबाट लगको आधी घन्टामै बच्चा त्यस्तो भएपछि मैले तुरुन्तै एक्सन गरेँ, पुष्पाजीलाई फोन गरेँ, मेरो फोन रिसिभ गर्नु भएन। मैले दिएको 5 घन्टामा उहाँको युट्युबमा सबै भाइरल भयो। मैले तुरुन्तै एक्सन गरेँ, मसँग म्यासेजहरू छ होइन, उहाँलाई मैले म्यासेज गरेको, त्यहाँबाट मैले म्यासेज गरेपछि उहाँले फोन डेट गर्नुभयो। हिजो मात्रै उहाँले फोन खोल्नु भयो रहेछ। हिजो उहाँले फेरि मलाई अर्को फसाउनको लागि कुरा गर्दै हुनुहुन्थ्यो, प्लिज तपाईँले मलाई फोन नगर्नु, फोन चाहिएछ भने म आफै गर्छु, पुलिसहरू मिडियाहरू हुन्छ, मिडियाको थ्रु आउँछ, तपाईँले मलाई फोन नगर्नु। मैले उहाँलाई थर्काएँ, पछि फोन उहाँले राख्नुभयो। हिजोको दिनसम्म उहाँको फोन थियो। म आफै त्यो उहाँलाई 3 दिनसम्म मैले कुरेँ, किन यस्तो एक्टिभिटी गरियो। सहमति चाहिँ संस्थालाई र स्वयं बच्चाको आमालाई असर हुने तरिकाको कुनै पनि कुराहरू चाहिँ बाहिर ल्याउन पाइने छैन भनेर ल्याब चाहिँ लगाएको छ, उसको नागरिकता राखेको छ, उसको त्यो प्रमाणपत्रहरू राखेको छ, त्यही त हो नि।
पुष्पाजी, हाम्रो चाहिँ यस्तो यस्तो पीडित हुनुहुन्छ, उहाँ चाहिँ विदेशबाट चाहिँ यसरी आउनु भएको होइन, उहाँ चाहिँ जो रोजगारको लागि चाहिँ जानुभएको, रोजगारको लागि जाँदाखेरि उहीँ पेटमा बच्चा भएछ र तुरुन्तै तुरुन्तै उहाँलाई चाहिँ फिर्काइयो। उहाँको चाहिँ अब बच्चा छ, अब त्यो बच्चालाई चाहिँ हामीले उ गर्न सकेनौँ होइन। अब यहाँ धेरैजना पीडितहरू हुनुहुन्छ, ल अब के गर्ने त भन्दाखेरि मैले ठिकै छ नि त, एउटा आइमाई मान्छे यति धेरै पीडामा पर्नु भएको छ भने होइन, त्यसको लागि चाहिँ मैले पनि म केही गर्न सक्छु भनेर, तर मेरो सिस्टममा चाहिँ अलिकति गलत भयो होइन। र मैले भर्सकै उहाँलाई चाहिँ मैले सेवै गर्न खोजेको हो, तर त्यस्तो पैसा कमाउने धन्दा, लुट्ने धन्दा त्यो केही पनि होइन। बच्चालाई यदि मैले त्यस्तो भएको भए म कसैलाई पनि आउन दिन्थेन होला, बच्चालाई जचाउन लाने थिइनँ होला। मैले सबै उसलाई गरेँ र सबैजनालाई चाहिँ बोलाइरहेको छु, आउन दिइरहेको छु। किन भन्दाखेरि अब त्यो न्वारानको दिन पनि मैले न्वारान गरेँ।
संस्थामा चाहिँ अब यस्तो केसलाई चाहिँ हामीले त्यो ढिला गर्नु हुँदैन, हामी गएर तुरुन्तै बच्चा रिसिभ गरौँ, किन हाम्रो बच्चा थियो, हाम्रो सहमति विपरीत कामहरू भइराख्यो, त्यो आमाले त्यसरी गरिराख्नु भएपछि चाहिँ हामी जाऊँ अनि पुलिसमा यो जानकारी गरौँ, पुलिसले के भन्छ त्यही अनुसार हामी गरौँ भने आमालाई सँगै हामी लिएर गयौँ। आमै लिएर गएपछि म चाहिँ मेरो बच्चालाई काट्नु फालेको यो देख्न सकिनँ र मैले संस्थाको उसले चाहिँ हामीलाई एकदम प्रेसर गर्यो, म्याम म सुसाइड गरौँ जस्तो भयो, मैले सास फेर्न सकिनँ भनिसकेपछि हामीले आमालाई पनि लिएर गएर उसको बच्चालाई समाउन लाएर त्यही बाटो हामी पुलिसमा गयौँ। पुलिसले आफ्नो आफ्नो ठाउँमा इन्भेस्टिगेसन गर्नुभयो, तथ्य तथ्य उहाँले छुट्याउनु भयो, हामीलाई बच्चा साइन गराउनु भयो, बच्चा दिनुभयो, हामी आयौँ, यति मात्रै हो।
मैले कमाएर गर्नुपर्ने, हस्बेन्डलाई पनि टाइम टाइममा रगत हालिरहनु पर्ने। उसले एक दिन काम गर्यो भने 3 दिन बिमारी हुन्छ, काम गर्ने मान्छे नै छैन। अनि त्यही गरी खानुमा जग्गा जमिन पनि छैन मेरो, कहिले आइडिया बनाउँछ, खाना मात्र भएर हुँदैन मान्छेको जातलाई, नुन तेल तरकारी खानु पनि पैसा चाहिन्छ। मैले पहिला पनि दाउराहरू टिपेर बेच्ने यताउति गर्थेँ, त्यसले नपुगेर नै बाहिर हिँडेको, फेरि लग्ने त्यस्तो भयो।
र म आएर म आमालाई केही दिन सक्छु म्याम, म केही दिउँ आमाको लागि भन्नुभएको थियो। केही चाहिँदैन पुष्पाजी, हामीलाई केही पनि चाहिँदैन, हिजो पनि आमाको लागि हामीले गऱ्यौँ, भोलि पनि आमाको लागि हामीले गर्छौँ, यति नै हो कि बच्चाको लागि चाहिँ तिमी आमा भएर चाहिँ प्रस्तुत भइदिनु, हामीले खोजेको कन्सर्न यति मात्रै हो। उहाँले भन्नुभएको थियो यो कुरा, अहिले पनि उहाँले मिडियामा भन्नुभएको छ, किनकि पैसाको लेनदेन चाहिँ मसँग हामीसँग केही पनि छैन, न त उसको आमाले लिएको छ एक पैसा, न त कुनै संस्थाले लिएछ, न संस्थाको प्रतिनिधिले लिएछ, न त उहाँले दिनुभएकै छ। यो कुरा त पुष्पाजीले लगातार भनिराख्नुहुन्छ। पैसाको चलन केही पनि होइन, एउटा महिलाको भावनालाई, महिलाको समस्या एड्रेस गर्न खोजिएको कुरा मात्रै हो यहाँ।
भगवान कसम भन्दैछु, मैले उहाँलाई 5 पैसा दिएको पनि छैन, मैले 5 पैसा लिएको पनि छ, पैसाको बार्गेनिङ पनि भएको छैन। मैले चाहिँ आमा त्यस्तो यदि मैले पैसासँग लेनदेन गरेको छु भने मलाई प्रहरीले चाहिँ केस गर्न सक्नुहुन्छ, म जेल जान तयार छु। प्रहरीले चाहिँ इन्टरभ्यूमा पनि त्यहाँ सोधेर पनि भनिसक्नुभयो, उनीहरूले लिनेले पनि भनिसक्यो, पैसाको कुरै भएको छैन। र मैले चाहिँ यति मात्रै भनेको थिएँ कि उहाँ यति बिरामी हुनुहुँदो रहेछ, यस्तो कन्डिसनमा चाहिँ आउनु भएको रहेछ, अब विदेश जाने बित्तिकै बच्चा भएछ, अब उहाँले न जागिर गर्न पाउनुभयो न के गर्नुभयो, फर्केर आउनुभयो। अनि मैले उहाँलाई के भने भने ठिक छ, बरु मैले गर्न पर्ने सहयोग मैले लुगा किनिदिएर हुन्छ कि खानेकुरा दिएर हुन्छ कि उहाँहरूलाई डाइट दिएर हुन्छ कि आमाको कन्डिसन हेर्दा मलाई कस्तो माया लाग्यो, म चाहिँ सकेको सहयोग चाहिँ उहाँलाई म गर्छु भनेर चाहिँ मैले चाहिँ उहाँलाई भने पनि।
अलि घरमा चाहिँ समस्या नभएको, खाना लाउन ठिकै पुग्ने हो भने चाहिँ मैले आफूले पाल्थेँ यो नानीलाई। अब घरको पनि टेन्सन, मैले कमाएर गर्नुपर्ने, हस्बेन्डलाई पनि टाइम टाइममा रगत हालिरहनु पर्ने। उसले एक दिन काम गर्यो भने 3 दिन बिमारी हुन्छ। दुईवटा नानी छ, लग्ने बिमारी भएको कारणले मैले चाहिँ अलि राम्रो आमा म जस्तो माया गरी पायो भने चाहिँ मेरो बच्चा यतै छोड्ने। उहाँहरूले त बच्चा नि आमा नि बस्नु नि त यहीँ, पछि पछि काम पनि मिलाइदिन्छु भन्नुभएको थियो। अनि म चाहिँ घरमा जानै पर्ने भएर चाहिँ मैले आफैले गरेको। राम्रो आमा पाए पनि।
चाहिँ मैले सोधेँ कसरी चाहिँ अब मैले तुरुन्तै बालगृहमा लाँदाखेरि बच्चालाई चाहिँ आमाले छोडेको बच्चा, एक त यहाँ भएको बच्चाहरूलाई घरिघरि त्यो दिमागले चाहिँ घर घचघचाउँछ। हाम्रो कहिलेकाहीँ मम्मीको कुरा गर्दाखेरि चाहिँ भन्छ कि तिम्रो मम्मी के अरे हाम्रो मम्मी यस्तो छोडेर भाग्ने मम्मीलाई हामी भेट्दिनँ भन्छ। त्यही असर यो बच्चालाई पनि नपरोस् भन्नको लागि चाहिँ होइन मैले चाहिँ त्यो गरेको हो। मेरो एकदमै त्यो एउटा मिस्टेकले गर्दाखेरि आज मैले यसरी गाली खानु परिरहेछ।
यथार्थता के हो, यथार्थमा रहेर मात्रै सबैले कुराहरू गरौँ होइन, सबैले अगाडि बढाउँ। काम गर्दै जाने क्रममा एउटा मात्रै यो हाम्रो इस्यु होइन, थुप्रै इस्युमा हामीले काम गर्नुपर्ने छ। हामीले एड्रेस गर्दा गर्दै एउटा बच्चालाई एउटा आमालाई सहयोग गर्छु भन्दा भन्दै चाहिँ कतै कतै केही नमिल्दाको कारणले यो अहिले हजुरहरूलाई पनि दुःख भएको छ। हामीलाई दुःख छैन, मलाई एकदम लर्निङ छ यो कुराबाट होइन। मैले यही ठाउँमा होइन अरू ठाउँमा गरेर मैले काम गर्नुपर्ने हुन्छ, किनकि हामी त कामै गरेर खाने मान्छे हो। त्यस कारणले गर्दाखेरि चाहिँ सबै कुराहरू यथार्थता नबुझिकन झट्टै देख्ने बित्तिकै यही हो है भनेर चाहिँ त्यसलाई पर्दाफास गर्नुभन्दा त्यसलाई धैर्य धारण गरेर केही समय त्यसलाई होल्डमा गरेर वास्तविकता के रहेछ त भनेर खोतलेर त्यसको निष्कर्ष निकालेपछि मात्रै बल्ल तपाईँहरू बाहिर आइदिनु भयो भनेदेखि ए सबै दर्शकहरू सबैजनाले, किनकि अस्तिको पुष्पजीको त पटटट्ट अहिले युट्युबमा हाल्न नभए कति धेरै कमेन्टहरू आइरहेको थियो, जुन कमेन्ट हामीलाई अहिलेसम्म मन छोएको छ। म पनि बच्चाको आमा हुँ, अरू पनि बच्चाको आमा, ती महिला आफै बच्चाको आमा हुन्, बच्चा लिने आमा बच्चाको आमा हुन् होइन। यो यस्तो कुराहरूलाई चाहिँ एड्रेस गरिदिनु भएन न कि अब यस्तो इनोसेन्ट महिलाको इस्युलाई लिएर अहिले सबै रोडभरि चारैतिर एउटा एउटा महिलाको इज्जतलाई छताछुल्लो बनाए जस्तै गरेर त मलाई पनि काम गर्ने इच्छा थिएन नि त होइन। त्यो आमाले पनि त्यो चाहेको होइन नि त, वास्तवमा त्यो बच्चाले पनि कार्टुनमा गएर फालेर एक्सेप्ट गर्नु भन्ने चाहेको त थिएन नि त होइन। तर मान्छेको व्यवहारमा फरक आउँदो रहेछ भने त त्यो व्यवहारलाई चाहिँ स्वयं व्यक्तिले चेन्ज नगरेसम्म हामीले त केही पनि गर्न सक्दैनौँ। कानुनले सम्हाल्नु आफ्नो ठाउँमा छ होइन, तर कानुनभन्दा पनि राम्रो इम्पोर्टेन्ट चाहिँ व्यक्तिको चाहिँ बिहेभियर हो कि।